दर्शकबिन नमस्कार, म प्रेम भोगटी। कार्यक्रम जनअपेक्षाको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी कार्यक्रम जनअपेक्षाको विशेष अङ्क तयार गर्न सुदूरपश्चिमकै अग्रणी शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पसको केएमसी म्युजिक क्लबमा आएका छौँ। भनिन्छ नि, सङ्गीत प्राण हो, सङ्गीत समाज परिवर्तन र रूपान्तरणको संवाहक हो, सङ्गीत निश्चल हृदयको आवाज हो, सङ्गीत एक महासागर हो। त्यही सङ्गीतको महासागरमा पौडिरहेका यात्रीहरूसँग आज हामी कुराकानी गर्दछौँ। आउनुहोस्, उहाँहरू के भन्नुहुन्छ सुनौ यो घम्साघम्सी दोहोरी पनि। दर्शकबिन, यतिखेर भने हामी कैलाली बहुमुखी क्याम्पसको प्राङ्गणमा छौँ। यहाँ एउटा कार्यक्रम भइरहेको छ। केएमसी म्युजिक क्लबका अध्यक्ष रिशान्त ओझासँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ, उहाँ के भन्नुहुन्छ। अध्यक्षज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, ठिक छ।
जस्तो यो कार्यक्रम भइरहेको छ विशेष मानसिक स्वास्थ्य प्रवर्धनका लागि सङ्गीत भन्ने होइन, वास्तवमा नेपालको सन्दर्भमा कुरा गर्ने हो भने सङ्गीत भन्ने बित्तिकै केवल मनोरञ्जनका लागि मात्रै लिइन्छ। विभिन्न मेला महोत्सवहरूमा मान्छेहरू टिकट काटेर आउँछन् हेर्नको लागि, केवल मनोरञ्जनका रूपमा नै सीमित छ। यो स्वास्थ्यसँग जोडेर सङ्गीतलाई जुन किसिमको बुझाइ छ त्यो नेपाली समाजमा बिरलै मात्र कम पाइन्छ। तसर्थ यो आफैमा एउटा नयाँ अवधारणा पनि हो होइन। तपाईँले यस्तो कार्यक्रम गर्नुपर्छ भनेर सोच चाहिँ कसरी आयो?
धन्यवाद प्रश्नको लागि भाइलाई। सङ्गीत भनेको के भन्छ भने, सङ्गीत भनेको यस्तो चिज हो जसले रोगीलाई पनि निको बनाउँछ क्या। यसले चाहिँ एउटा शान्त मनलाई शान्त तुल्याउँछ भन्छ नि। यो किसिमको यसले एउटा बिरुवालाई त सङ्गीतले हुर्काउनमा महत्त्व दिन्छ भने मान्छे रोगी मान्छेलाई चाहिँ किन सङ्गीतले महत्त्व दिँदैन त भन्दाखेरि सङ्गीतले यस्ता मान्छेहरू तनाव हुन्छन्, ग्रस्त हुन्छन्, विभिन्न कुराहरूका समस्या पीडित हुन्छन् र केही समयका लागि भए पनि सङ्गीतबाट मान्छे त्यो आफ्नो पीडाबाट टाढा भाग्नका लागि भए पनि आफ्नो सङ्गीततिर बढी झुम्छ। मानसिक स्वास्थ्यका लागि सङ्गीत भन्नुको कारण के हो भने हाम्रो अहिलेको यो सिचुएसन, समय, हाम्रो देशको परिस्थिति सबै कुराहरू हेर्दाखेरि के हुन्छ भने मान्छे बेरोजगार भएको कारणले, विभिन्न अन्य कारणले गर्दाखेरि यो मानसिक मान्छे सोची सोची र बेरोजगारका कारण, देशको स्थितिका कारण, यी सबै कुराले गर्दा आफ्नो प्रेसरका कारण सबै हुने भएकाले अब हामी चाहिँ के भन्छौँ भने सङ्गीतले चाहिँ है केही मात्रामा भए पनि मान्छेको प्रेसरलाई कम गर्छ, यसले चाहिँ विभिन्न रोग व्याधिहरू पनि निको गर्छ। सङ्गीत भनेको त्यस्तो औषधि हो जसले कुनै त्यसका लागि कुनै डक्टर चाहिँदैन, त्यसका लागि कुनै कस्ट चाहिँदैन, उत्तिकै पनि मनलाई शान्त तुल्याउँछ। हामीले चाहिँ सङ्गीत क्षेत्रमा यसरी योगदान गर्नुपर्छ, सङ्गीत क्षेत्रमा लाग्नुपर्छ भन्ने किसिमले हामीले कलेजमा लगायत अन्य ठाउँहरूमा पनि यसरी प्रवर्धन गरिरहेका छौँ।
जस्तो केएमसीको हकमा यो पहिलोपटक हो क्या, यहाँभन्दा अगाडि पनि भएका थिए यस्ता कार्यक्रमहरू?
मानसिक स्वास्थ्यका लागि सङ्गीत भन्ने यस्तो प्रोग्राम त अहिलेसम्म म यहाँ आएको लगभग 4-5 वर्ष भएको यस्तो प्रोग्राम त कहिल्यै भएन। हामीले चाहिँ यसलाई नयाँ तरिकाले जोडौँ त। साङ्गीतिक प्रोग्रामहरू हुन्छन्, धेरै प्रोग्राम अरू अरू हुन्छन् होइन, डान्स प्रोग्रामहरू हुन्छन्, गजल प्रोग्राम हुन्छन्, तर एउटा के हुन्छ भने कलेजमा भएका विभिन्न सङ्गठन क्लबहरूको उत्तरदायित्व जिम्मेवारी के हो भने यहाँ रमाइलो मात्रै होइन है, केही जनचेतनामूलक प्रोग्राम पनि गरौँ। यसले गर्दाखेरि के हुन्छ भने हाम्रो अहिले लक्षित युवाहरूमा उनीहरूको सोच्न सक्ने क्षमतामा केही सुधार आओस् भन्नका लागि हामीले यो सम्बन्धी प्रोग्राम राखेका छौँ र यसै प्रोग्राममा हामीले डक्टरलाई पनि जोडेका छौँ। किन त युवाहरू यसरी पीडित भइरहेछन्, किन मानसिक रोगी भइरहेछन् भन्ने कुराहरूलाई जोडेर चाहिँ हामी आज यो प्रोग्राम गर्दैछौँ।
जस्तो कि तपाईँहरूले यो कार्यक्रम गर्दै गर्दा त आर्थिक पाटो महत्त्वपूर्ण कुरा हुन्छ होइन। तसर्थ विद्यार्थीहरूको एउटा सङ्गीतमा लागेका विद्यार्थीहरूको सङ्गठन केएमसी म्युजिक क्लब आफैमा आर्थिक रूपमा त्यति सशक्त छैन होइन। तसर्थ क्याम्पसले कतिको सहयोग गरेको पाउनुहुन्छ तपाईँहरू?
अब सहयोगको रूपमा भन्ने हो भने हाम्रो कलेजले चाहिँ क्लब गठन गर्दाखेरि पनि हामीलाई आवश्यक पर्ने रकम 5-6 लाखभन्दा बढीकै रकमहरू दिएर चाहिँ हामीलाई सामानहरू किनिदिएको छ, उपलब्ध गराएको छ। यो चाहिँ अहिलेसम्मकै यहाँ धनगढीतिर भएका या सुदूरपश्चिमतिर भएका कलेजहरूमा यस्तो क्लब चाहिँ छैन होला जस्तो लाग्छ मलाई। हामीले चाहिँ पहल गरेर कलेजले चाहिँ यति राम्रो सपोर्ट गरेको छ। साथसाथै अन्य विभिन्न सङ्गठनहरू, हाम्रो कलेजभित्र भएका सङ्गठनहरूले पनि हामीलाई त्यत्तिकै सहयोग गरेको छ र हामी बाहिरतिर जाँदाखेरि पनि स्पोन्सरका लागि जाँदाखेरि पनि सामान्य सामान्य सानो सानो भए पनि ल भाइहरू है तिमीहरूले चाहिँ कलेजभित्र यस्तो राम्रो काम गरिरहेछौ, ल ठिकै छ, यसका लागि हामी सहयोग गर्छौँ भनेर हामीले बाहिर पनि सपोर्ट पाएकै छौँ र आगामी दिनमा पनि सबैको यस्तो सपोर्टको अपेक्षा गर्दछौँ।
हस्, thank you.
हस्, thank you.
दर्शकबिन, यतिखेर भने हाम्रो बिचमा हुनुहुन्छ कैलाली बहुमुखी क्याम्पसका सह प्राध्यापक एवं केएमसी म्युजिक क्लबका सल्लाहकार समितिका संयोजक डाक्टर गोविन्द जोशी।
आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदम ठिक छु।
केएमसी भन्ने बित्तिकै सुदूरपश्चिमको अग्रणी शैक्षिक संस्था, त्यसैमा पनि विभिन्न खालका साङ्गीतिक कार्यक्रमहरू विभिन्न समयमा भइरहेका हुन्छन् हैन। केएमसी म्युजिक क्लबले विभिन्न पटक कार्यक्रमहरू गरिरहेको हुन्छ। क्याम्पसबाट उनीहरूलाई कतिको सहयोग छ?
धन्यवाद भाइ प्रश्नको लागि। केएमसीमा विभिन्न क्लबहरू छन् र प्राय सबै क्लबहरू सक्रिय नै छन्। तर मैले एकदमै नजिकबाट निहाल्दाखेरि र यसका हरेक गतिविधिमा सहभागी हुँदाखेरि मैले यसमा एउटा विशेष कुरा के देखाएको छु भन्दाखेरि यो क्लबमा आबद्ध सम्पूर्ण सदस्यहरू पदाधिकारीहरूमा राजनीति छैन, एकदम विशुद्ध रूपमा लाग्नु भएको छ र पटक पटक विभिन्न अवसरमा कार्यक्रमहरू गर्दै आउनुभएको छ। कुनै पनि क्रियाकलापमा विवाद पनि भएको मैले देखेको छैन। र मलाई लाग्छ यो क्लबको गठनले गर्दाखेरि जो केएमसी पहिलेदेखि नै एउटा कलाहरूको चाहिँ समुद्र हो, समुद्रबाट चाहिँ मोती खोज्न जति गाह्रो हुन्छ हो त्यति गाह्रो यहाँ पनि छ कलाकार खोज्न। तर यो म्युजिक क्लब गठनले गर्दाखेरि यो समुद्र रूपी केएमसीमा भएका कलाहरूलाई यसले उजागर गरिरहेको छ। यही क्लबको माध्यमबाट अहिले के अरे विवेक विशी जस्तो राम्रो गायक जन्माएको छ। अहिले उनको विभिन्न भिडियो, म्युजिक भिडियो पनि आइरहेछ र उनलाई यो क्लबको माध्यमबाट चाहिँ केएमसी सिङ्गिङ स्टार पनि बनायो। यसै क्लबको माध्यमबाट पनि एकजना बहिनीलाई केएमसी डान्सिङ स्टार पनि बनायो। र यो क्लबले एकदमै अभाव हुँदाहुँदै पनि, रिसोर्सको अभाव हुँदाहुँदै पनि एकजना साधकलाई ल्याएर, एकजना गुरुलाई ल्याएर नियमित रूपमा चाहिँ गायन र नृत्यको चाहिँ के अरे तालिम पनि दियो। र जो एउटा गायकमा हुनुपर्ने कला हो त्यसलाई प्रस्तुत गर्नको लागि चाहिँ यो क्लबले एकदम ठुलो सहयोग गरेको छ। मलाई लाग्छ यो क्लबले निरन्तर यस्तै लाग्ने भने निश्चय नै यो केएमसीको माध्यमबाट फार वेस्ट युनिभर्सिटीमा कला विषयको पनि अध्यापन सुरु होला जस्तो मलाई लाग्छ।
जस्तो कि सर, सङ्गीत भन्ने बित्तिकै हामी तपाईँ अथवा सर्वसाधारणले बुझ्ने मानसिकता के छ भने देशभरिमा विभिन्न मेला महोत्सवहरू हुन्छन्, त्यहाँ मान्छे केवल मनोरञ्जनका रूपमा मनोरञ्जन ग्रहण गर्नको निमित्त मनोरञ्जन लिनका लागि मात्रै मेला महोत्सवतिर जाने गर्दछ। तसर्थ सङ्गीत भनेको एउटा मानसिक स्वास्थ्य प्रवर्धनका लागि हो भन्ने बुझाइ अझै पनि नेपाली समाजमा कम छ। तसर्थ केएमसीको हकमा कुरा गर्ने हो भने यो पहिलो पटक हो या यस्ता कार्यक्रमहरू विगत पहिलेदेखि पनि चलिआएका थिए?
सन्न चलेको छ होइन, चल्दै आएका थिए यस्ता कार्यक्रमहरू। अब यो क्लबले गर्दाखेरि ती कार्यक्रमहरूलाई एउटा सिस्टमेटिक वेमा चाहिँ ल्याएको हो यो क्लबले होइन। भाइ एउटा कुरा के छ भन्दाखेरि सङ्गीत भन्ने कुरा एउटा खुराक हो। त्यो यस्तो खुराक हो जसले एउटा भर्खर जन्मेको बच्चादेखि लिएर मर्न लागेको मान्छेलाई पनि ज्यानमा ज्यान दिलाउँछ। सानो बच्चा जो अबोध बालक, उसलाई केही पनि थाहा हुन्न, बोल्न आउन्न, सुनेको कुरा पनि बुझ्दैन, म्युजिक लगाएपछि ऊ स्वतः नाच्न सुरु गर्छ, हातखुट्टा हल्लाउँछ। एउटा मर्न लागेको मान्छेको नजिक चाहिँ बाजा बजाउने भने अलिकता उसले राहत महसुस गर्छ। एउटा के अरे वैज्ञानिकले नै प्रुभ गरेका छन् नि कि बिरुवाहरूमा ज्यान हुन्छ भन्ने कुरा। तपाईँ बिरुवाको नजिकै गायन, गाना गाउने र सङ्गीत बजाउने काम गर्नु न, बिरुवाले पनि राम्रो रङ दिन्छ। पशुपन्छी मैले देखेको थिएँ यो हाटखोली भन्ने ठाउँमा कालिजको एउटा फर्म छ। त्यो कालिजका साना बच्चाहरू भएको कोठामा लगातार नन स्टप बाजा बजाइएको थियो। मैले सोधेँ त्यहाँको प्रोभाइडरलाई के हो यो भन्दाखेरि, होइन सर यो बच्चाको सामान्यमा म्युजिक बन्द गऱ्यो भने बच्चा मर्छन्। त यो प्राणीहरू पशुपन्छीहरूमा पनि लाई पनि म्युजिक चाहिन्छ भने हामी मानव हो नि। र मलाई लाग्छ जो यो आजभोलि देखिन्छ नि डिप्रेसनका शिकार बढी भएका मान्छेहरू, डिप्रेसनका शिकार भएका मान्छेहरूलाई डाक्टरले चाहिँ भन्छ गाना सुन्नुहोस्, म्युजिक सुन्नुहोस्। म आफै पनि अब बिहानदेखि साँझसम्म क्याम्पसमा काम गरेर आउँछु, अनेक तनावहरू हुन्छ र राति चाहिँ बेडमा पल्टेपछि अनि दिनभरिका तनावहरू चाहिँ मनमा आउँछन्, टेन्सन हुन्छ। त्यसबाट बच्नको लागि म आफैले पनि गाना लगाएर सुन्ने गर्छु। गाना एउटा पुरा भए हुन्न, निन्द्रा लागिसकेको हुन्छ, राहत महसुस हुन्छ। भने यसले गर्दाखेरि मलाई लाग्छ सङ्गीत चाहिँ एकदम अनिवार्य तत्त्वको रूपमा चाहिँ मैले लिएको छु है। यसले एकदमै मानसिक रूपमा विक्षुब्ध भएका व्यक्तिलाई पनि यसको माध्यमबाट केही न केही राहत पुर्याउन सकिन्छ भन्ने मेरो चाहिँ मलाई लागेको छ।
जस्तो कि सर, गीत सङ्गीतको हकमा कुरा गर्ने हो भने हिजोका गीतहरू नारायण गोपाल, गोपाल योन्जन लगायतका त्यति बेलाका स्रष्टा सर्जकहरूका गीतहरू सुन्ने बित्तिकै एक किसिमको आनन्द हुन्थ्यो, गीतभित्र भाव र रस हुन्थ्यो, कालजयी हुन्थ्यो ती गीतहरू। पछिल्लो समय पनि गीतहरू सुन्नुहुन्छ होला, हजुरले भन्ने सुन्छु गीत भन्नुभयो, हिजो र अहिलेका गीतहरूमा के फरक पाउनुहुन्छ?
अब हेर्नुहोस् है, सबभन्दा पहिले फरक त वर्डमा नै छ। पहिला पहिला गानाहरूमा चाहिँ साहित्यिक वर्डहरू प्रयोग हुन्थ्यो। आजभोलि चाहिँ साहित्यिक वर्डहरूभन्दा अलिकता आधुनिक भनौँ न, यो मोडर्न टाइपका चाहिँ शब्दहरू प्रयोग गरिन्छ। बाजा कुरा गर्नुहोस्, पहिला क्लासिकल म्युजिकहरू बढी प्रयोग हुन्थ्यो, आजभोलि चाहिँ नयाँ नयाँ आधुनिक इन्स्ट्रुमेन्टहरू प्रयोग हुन्छन्। अहिलेको जमाना भनेको ज्याज, रक चाहिँ पप गानाको जमाना हो। पहिला के हुन्थ्यो भन्दाखेरि लोकगीतको बढी हुन्थ्यो, होइन? त भावहरूमा, सङ्गीतहरूमा, गायन शैलीमा धेरै व्यापक फरक देखिन्छ नि त, होइन? अब पहिलाका गायकहरूमा के हुन्थ्यो भन्दाखेरि गाना गाउनुभन्दा पहिले रियाज गर्थे, गाना सिक्थे, सङ्गीत सिक्थे, त्यसपछि फर्ममा आउँथे। आजभोलि के देखिन्छ भन्दाखेरि जस्तो चाहिँ गाना सुन्यो, आफूलाई इच्छा लाग्यो, एक दुई भोकल हल्का गाउने भए पनि स्टेजमा आएर गाना गाउन सुरु गर्छन्, होइन? त म अहिलेका गायकलाई के भन्न चाहन्छु भन्दाखेरि सङ्गीत सिक्नु पर्यो, रियाज गर्नु पर्यो, अनि एउटा परिपक्व गायक भएर मात्रै अगाडि आउनु पर्यो र आफ्ना सङ्गीत, आफ्नो गायन पस्किनु पर्यो दर्शकहरूलाई, श्रोताहरूलाई भन्ने चाहिँ मेरो विचार हो।
समय दिनुभयो यसको लागि धन्यवाद सर।
धन्यवाद, धन्यवाद हाम्रो एमएन टेलिभिजनलाई पनि। Thank you.
Thank you sir. दर्शक पनि यतिखेर भने हामी कैलाली बहुमुखी क्याम्पसमा आएका छौँ। यतिखेर केएमसी म्युजिक क्लबका संस्थापक अध्यक्ष हामीसँग हुनुहुन्छ सन्तोष विक। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। अध्यक्षज्यू नमस्कार।
तपाईँलाई पनि एकदमै नमस्ते अनि हाम्रो मिडिया टिमलाई पुरैलाई, क्यामराम्यानजी सबैलाई नमस्ते।
जस्तो मानसिक स्वास्थ्यका लागि सङ्गीत भन्ने एउटा मूल उद्देश्यसहित, मूल नारासहित तपाईँहरूले अहिले कार्यक्रम गरिराख्नु भएको छ। हुन त सङ्गीत भन्ने बित्तिकै केवल मनोरञ्जनका रूपमा लागि मात्रै लिइन्छ तपाईँ हाम्रो साधारण बुझाइअनुसार। यसले चाहिँ स्वास्थ्यमा कसरी चाहिँ टेवा पुग्दो रहेछ?
सङ्गीतले स्वास्थ्यमा चाहिँ भन्नुपर्दा एकदमै धेरै टेवा पुग्छ। जस्तै पछिल्लो समय अहिले हामी त प्राय अहिलेको हाम्रो पश्चिमतिर अझै सङ्गीत गुरुहरू कम छन्, हाम्रो सङ्गीत क्षेत्रहरू कम छ। राम्रै सङ्गीत हाम्रो अगाडि गएको आदरणीय गायकज्यूहरू जो पनि हुनुहुन्छ सङ्गीतमा लागिराख्नु भएको मान्छेहरू, हामी राम्रै सङ्गीत सिकेर कमाइ गएको देखिरहेको हुन्छौँ। तर सङ्गीत सिक्न चाहिँ आवश्यक छ। किन भन्दाखेरिमा सङ्गीत सिक्यो भने मान्छेले आफूले साधना नगरी, आफूले मेहनत नगरी कुनै जस्तै यो बाटो त पछिसम्म कलाकार हुनु छ भन्यो भने अब सङ्गीत नसिकेर त के कलाकार हुनु त? जस्तै हामीले कुनै विज्ञ हुनु छ, कुनै राम्ररी पढ्नु छ, मास्टर ब्याचलर्स गर्न छ भने त हामीले एक दुई कला, एक दुई, एक दुई तिन चार पाँच दस एघार बाह्र हुँदै त राम्ररी पढेर त आउनु पऱ्यो नि। त्यसैले त्यो पनि हो, बेसिक नै हो यो सङ्गीत। राम्रो कलाकार हुनका लागि नभई नहुने बेसिक भनेको सङ्गीत सिक्नै पर्छ।
जस्तो कलाकार बन्नको लागि सङ्गीत सिक्नुपर्छ एउटा पाटो भयो, तपाईँको बुझाइमा सङ्गीत भनेको के हो जस्तो लाग्छ?
मेरो बुझाइ, मेरो चाहना, मेरो व्यक्तिगत बुझाइ चाहिँ के हो भन्दाखेरि सङ्गीत भनेको मेरो त चाहना एकदमै, मैले जे गर्न सक्छु, मैले भित्रदेखि मैले के गर्न सक्छु भन्यो भने मैले सङ्गीत गर्न सक्छु जस्तो लाग्छ। त्यसका लागि मेहनत, साधना, परिश्रम त गर्नै पर्छ होइन। अहिले म सिकी पनि रहेको छु, लगभग पहिलेदेखि नै सिकिरहेको छु। कन्टिन्यू क्लास चाहिँ मेरो 7-8 महिना, लगभग 8-9 महिना जति नै भयो कन्टिन्यू म क्लास गरिरहेको छु। र अरूहरूले पनि चाहना भएको मान्छेहरूले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सङ्गीत भनेको के हो जस्तो लाग्छ भन्न खोजेको?
सङ्गीत भनेको चाहिँ ऊभित्रको अन्तर्निहित केही प्रतिभा हुन्छ नि, कसैमा गाउने होला, कसैमा चित्रकला होला, कसैमा नाच्ने गाउने होला। त्यसैले सङ्गीत पनि आफूमा भइरहेको होला। सङ्गीत जस्तै सङ्गीतै भन्नुपर्दा आफूले गर्न सक्ने कुराहरू सङ्गीत, मैले गाउन सक्छु त्यो सङ्गीत भयो। अरूले कसैले के गर्न सक्ला, ऊ चित्रकार बन्ला, ऊ चित्रकारिता क्षेत्रमा गयो होइन।
जस्तो सङ्गीत भनेको सुर हो, साधारण अर्थमा बुझ्दाखेरि सुर ताल नै सङ्गीत हो होइन।
सुर हो, साधारण त सुर ताल त्यही भयो। त्यसरी
जस्तो कि सङ्गीतमा 12वटा सुर हुन्छन्, या त्यसलाई मात्रै सङ्गीत भन्ने कि या 12 भन्दा पनि संसारमा हेर्ने हो भने त विभिन्न चराचुरुङ्गीमा पनि आफ्नै सुरहरू हुन्छन् होइन, त्यसलाई पनि सङ्गीत भन्ने।
त्यसरी अब ठुल्ठुलो विज्ञहरूले नै, विज्ञ हस्त मान्छेहरूले चाहिँ सङ्गीतमा 12वटा सुर भनेका छन्, त्यसलाई चाहिँ नकार्न चाहिँ सकिएन। तर विभिन्न सुरहरू चाहिँ अनेक, सङ्गीत चाहिँ अनेक तरिकाले बनाउन सकिन्छ। जस्तै कोहीहरूले राम्रो राम्रो आर्टिस्टहरूले त के कचौरा बजाएर साउन्ड निकालिरहेको हुन्छ, थाली बजाएर साउन्ड निकालिरहेको हुन्छ, गिलास बजाएर साउन्ड निकालिरहेको हुन्छ, अनेक पानीमा कुनै साउन्ड गरिरहेको हुन्छन्। सबै त्यो सङ्गीत नै हो जस्तो लाग्छ।
जस्तो यो भन्दै गर्दा एउटा कुरा सोध्न मन लाग्यो, हुन त यो सङ्गीतसँग रिलेटेड त होइन, तर हो पनि भन्न मिल्दैन, होइन पनि भन्न मिल्दैन। जस्तो बारहरू सात हुन्छन् होइन, रङ्गहरू कति हुन्छन्? 7 हुन्छन्। इन्द्रेणीका पनि 7 रङ्ग, सङ्गीतका पनि सुरहरू 7 हुन्छन् होइन? यो साथ साथ यस्तो किन भएको होला जस्तो लाग्छ?
संयोग होला, संयोग पनि होला र वास्तवमा यो ब्रह्माण्डकै एक किसिमको रचना पनि होला भन्न सकिन्छ। ब्रह्माण्डकै रचना केही न केही then नै होला भन्न सकिन्छ। अब त्योमा त म त्यो के भनौँ र, धेरै विज्ञ।
ए जस्तो अब केएमसी म्युजिक क्लबको हकमा कुरा गर्ने भने हिजोका दिनमा केएमसी म्युजिक क्लबलाई यहाँ स्थापना गर्नुभयो तपाईँहरूले होइन, दुःख सङ्घर्ष गरेर। अब त्यस्ता ती सुरुका दिनहरूलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
एकदमै त्यतिखेर सहज थिएन भन्नुपर्छ, सहज थिएन। जुन हामीले पहिलोचोटि एकचोटि 2077 माघ 28 गते हामीले क्लब गठन गर्न अगाडि, त्योभन्दा अगाडि नै हाम्रो क्लब गठन गर्नुपर्छ भन्ने कुरा त भइरहेको थियो। माघ 28 गते हामीले एउटा निवेदन दिएर हाम्रो त्यतिखेरको तत्कालीन हाम्रो क्याम्पस प्रमुख आदरणीय गुरु पद्मराज जोशी हुनुहुन्थ्यो, उहाँ सरसँग हामीले एउटा म्युजिक क्लब गठन गर्न पाऊँ भनेर एउटा निवेदन लिँदा पनि उहाँको जुन पहिले नै मान्छेले कोही पनि एकदमै पोजिटिभ हुँदैन होइन, सकारात्मक हुँदैन, तर उहाँको एक किसिमको त्यो रियाक्सन र त्यो रियाक्सन हामीले एक किसिमको पाएको थियौँ। त्योभन्दा चाहिँ माघ 30 गते संस्था गठन नै गऱ्यौँ। त्योभन्दा चाहिँ उहाँले अलिक फरक हिसाबले हेर्नुभयो। त्योभन्दा चाहिँ कार्यक्रम गऱ्यौँ। त्योभन्दा चाहिँ अझ ए ल बाबुहरूले गर्न सक्छ है भन्ने भयो। त्योभन्दा चाहिँ एक डेढ वर्षपछि हामीले राम्रो राम्रो कार्यक्रमहरू गर्दै गयौँ, यहाँ अनेक एक्टिभिटिजहरू गर्दै गयौँ र त्योभन्दा चाहिँ हामीले पोहोर साल 69 असोज 3 गते हामीले संविधान दिवसको दिन एउटा कार्यक्रम गरेका थियौँ। त्यहाँको हामीले प्रमुख अतिथि हाम्रो आदरणीय गुरु पद्मराज जोशी सरलाई बोलाएको थियौँ। उहाँले भन्नुभयो, यति खुसी हुनुभयो कि मैले तिमीहरू अलिकति गर्ने सक्ने होइन कि कार्य क्लबको नै बदनाम गर्ने हो कि केही अनेक गर्ने हो कि भन्ने चाहना मैले राखेको थिएँ, तर तिमीहरू यति अब्बल निस्केको तिमीहरूप्रति म एकदमै खुसी छु, एकदमै राम्रो गर्यो बाबुहरू। म यसका लागि म अहिले मात्रै होइन कि म भोलिका दिनसम्म एकदमै म लागि पर्नेछु, मलाई कुनै अप्ठ्यारो पर्दा सम्झिनु होला भनेर एकदमै राम्रो, अहिले राम्रो भनौँ। त्यतिखेर एकदमै गाह्रो थियो। अहिले यहाँबाट धेरै भाइ बहिनीहरू नाच्ने गाउने भइरहेछन्। हामी आफै पनि म्युजिक क्लब गठन गर्नुभन्दा अगाडि यहाँ न सुदूरपश्चिमका कुनै स्टेजहरू देखाएका थियौँ, न हामीलाई त्यस्तो राम्ररी गाउन आउँथ्यो। अहिले हामी जे जति थोरै थोरै गाउने भएको छौँ यही म्युजिक क्लबको थ्रुबाट भएको छौँ। सिक्नुपर्छ भन्ने भान पनि यही म्युजिक क्लबले गराएको छ, सिक्ने चाहना पनि यही म्युजिक क्लबले गराएको छ। बाहिर कुनै स्टेजहरू पाइरहेको छौँ यही म्युजिक क्लबले गराइरहेको छ। यहाँ थुप्रै भाइ बहिनीहरू कति धेरै डान्स म्युजिक क्लबका भाइ बहिनीहरू यहाँको महोत्सव मेला महोत्सवमा डान्स गर्छन् यही म्युजिक क्लबको थ्रुबाट हो। हाम्रो साथीहरू जो पनि हामी बाहिर कार्यक्रम थुप्रै अहिले गरिरहेको छौँ, तपाईँले देखिराख्नु भएको छ आफैले पनि, हामीसँग त नजिक जोडिनु भएको छ नि तपाईँ त, अनि जोडिनु भएको छ बाहिर जहाँ पनि म्युजिक क्लबको कहीँ न कहीँ देख्नुहुन्छ होला। यो सब म्युजिक क्लबको then नै हो भन्नुपर्छ।
जस्तो हिजोका दिनहरूमा तपाईँले चाहिँ नेतृत्व गरेर संस्थालाई यहाँसम्म पुर्याउनु भयो होइन, यस्ता सङ्गठनहरू संस्थाहरू धेरै बन्छन्, धेरै सिद्धिएर पनि जान्छन्। जिल्ला प्रशासनमा रेकर्ड हेर्ने हो भने धेरै संस्थाहरू वर्षमा दर्ता हुन्छन्, धेरै संस्थाहरू हराएर पनि जान्छन् होइन। तसर्थ तपाईँले अध्यक्ष हुनुभयो, त्यस पछाडिका अध्यक्षहरू पनि तपाईँकै वरिपरिका सर्कलहरू साथीभाइहरू त्यही ब्याचकै नै थिए। तसर्थ यो म्युजिक क्लब यहाँसम्म भयो। अब तपाईँहरू यहाँबाट जानुहुन्छ, गइसके पछाडि यसको यो केएमसी म्युजिक क्लबको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
त्यो चाहिँ अलिकति हामीले जुन हाम्रो संस्थापक पछिका जुन जुन अध्यक्ष हुनुभयो उहाँहरू पनि संस्थापक समितिकै मान्छेहरू, हामी स्थापना गर्ने नै साथीहरू हुनुहुन्थ्यो। हामी सबैले 4-5 जना हामी जो थियो अहिलेका अध्यक्षसम्म पनि हामी सबै संस्थापना गर्ने मान्छे नै हौँ, एकदमै प्रमुख भूमिकाका मान्छे हौँ, हामी सबै बराबर भूमिकाका मान्छे थियौँ। अहिले चाहिँ अब हाम्रो अहिले वर्तमान अध्यक्ष रिशान्त ओझा हुनुहुन्छ। अहिले रिशान्त ओझापछि अहिले हाम्रो आज लगभग समिति गठन भइरहेछ हाम्रो, आजदेखि अर्को समिति आउने हो। योभन्दा पछिका भाइ बहिनीहरू पनि लगभग मैले त आज हामीले लगभग केही गरिसकेका छौँ होइन, राम्रै आउँछन् चलाउँछन् जस्तो लागिरहेछ। त्योभन्दा पछि चाहिँ अलिकति ओझेलमा पर्ने हो कि भन्ने चाहिँ लागिरहेछ। ओझेलमा किन पर्छ भन्दाखेरिमा केएमसी एक त केएमसीमा अहिले सेमिस्टर प्रणाली आयो, एफयुमा गाभ्यो। सेमिस्टर प्रणाली आइसकेपछि यिनीहरूका 6-6 महिनामा इक्जाम हुन्छन्, त्यो पनि ब्याक भयो भने 3-3 महिनामा इक्जाम हुन्छन्। अनि त्यो पढाइ छोडेर यहाँ म्युजिक क्लबमा लाग्ने कुरा अलिक असहज नै हुन्छ, कठिन नै, विरलै नै हुन्छ। त्यो कारणले अलिकति म्युजिक क्लबमा भाइ बहिनीहरूले टाइम नदिन सक्ने हुन् कि भन्ने एक किसिमको हामीलाई खड्किरहेछ। तर पनि बिस्तारै अब हामीले मात्रै गर्न सक्छौँ भन्ने चाहिँ हामी त्यो उ नराखौँ, यिनीहरूले उहाँ भाइ बहिनीहरूले पनि गर्न सक्नुहुन्छ भन्ने हामी आश चाहिँ राखौँ। तर आश पुरा होस्। हामीले त यो क्लब अहिले मात्रै होइन कि 2077 सालमा गठन गरेको क्लब एकदमै सदियौँसम्म चलोस् भन्ने हाम्रो कामना हो।
समय दिनुभयो यसको लागि धन्यवाद।
एकदमै तपाईँलाई पनि धन्यवाद, मेरो कुरा राख्ने अवसर दिनुभयो, एकदमै धन्यवाद।
दर्शक पनि यतिखेर भने हाम्रो बिचमा हुनुहुन्छ केएमसी म्युजिक क्लबका पूर्व अध्यक्ष एवं KMC singing star Vivek BC. आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते।
विशेष गरी म न्युज नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो प्रिय भाइलाई प्रेम बोगटीलाई पनि एकदम हृदयबाट नै हार्दिक welcome गर्न चाहन्छु। यो अवसर दिलाउनु भएकोमा तपाईँलाई विशेष धन्यवाद छ।
तपाईँ केएमसी सिङ्गिङ स्टार पनि हो होइन, कुन गीत गाएर तपाईँ सिङ्गिङ स्टार हुनुभएको थियो त्यो गीत गाइदिनु न थोरै।
केएमसी सिङ्गिङ स्टार र नमुची आमा मैले गीत गाएको थिएँ।
खै एक टुक्का सुन्नु।
अब नमुछे आमा दही माटीका नछरी जमारा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। धन्यवाद।
जस्तो हिजोका गीतहरू सुन्दाखेरि भाव हुन्थ्यो, त्यसमा साहित्यिक शब्दहरू हुन्थ्यो, रस हुन्थ्यो, कालजयी हुने गर्थ्यो होइन। अहिले पछिल्लो समयमा गीतहरू बजारमा त आइरहेका छन्, हिजोका र अहिलेका गीतहरूमा के फरक पाउनुहुन्छ?
अब हिजो र अहिलेकोमा त्यो अहिलेको मतलब के अटो ट्युन युज भएका छन् होइन। अनि पहिलेको एउटा जुन गीत आउँछ एकदम ओरिजिनल गीत आउँथ्यो कि उहाँहरूको भोकल टेस्ट पहिलेको एउटा कलाकारहरूमा तपाईँको नेपाल रेडियो नेपालमा अब स्वर परीक्षण गरेर उहाँहरू कलाकारमा लाग्नुहुन्छ। अहिले तपाईँको एउटा राम्रो साधना म भन्छु, रियल भन्छु, नेपालमा राम्रो साधना गर्ने व्यक्ति आउन बाँकी छ र केही व्यक्ति आइसके र राम्रो कलाकार साधना गर्दैछ लाग्छ क्या। र नेपाल जति हाम्रो अग्रज हुनुहुन्छ उहाँहरू 10-15 वर्ष साधना गरेर नै अहिले इन्डस्ट्री धाकिरहनु भएको छ होइन। अब त्यो बिना साधनामा हामी सङ्गीतलाई कहिले पनि नरगौँ होइन। बिना जुन हाम्रो मिहिनेतले सफलता कहिले पनि हुँदैन। मान्छे मिहिनेत गर्नुपर्छ, मिहिनेतले एक दिन तपाईँलाई अवश्य सफलता गर्नेछ। र अब गीतहरूमा पहिलाको नै एकदम भाव चाहिँ हुन्छ, देशभक्ति हुन्छ होइन। उहाँको त्यो पहिलेको एउटा मेलोडी पनि हामीले सुनौँ सुनौँ जस्तो लाग्थ्यो। अनि अहिलेको मेलोडीमा अब एउटा स्टुडियोमा भएको गीतलाई हामीले प्रत्यक्ष गाउँदाखेरि धेरै डिफ्रेन्ट पाउँछौँ। अनि त्यस्तो छ। अब पहिलाको त अब ओल्ड is gold नै हो पहिलेको भनेको त।
जस्तो एउटा तपाईँ सुदूरपश्चिमकै चेलो, एउटा सुदूरपश्चिमले गीत गाउनु पर्दा कसरी गाउनुहुन्छ?
सुदूरपश्चिमेली गीत म सुदूरपश्चिममा जन्मेको कारणले गर्दा सुदूरपश्चिम हुन त मेरो एउटा आधुनिक जनर छ, तर मैले सुदूरपश्चिमलाई म गीत गाउँदैन, म गीतमा आउन भन्नु मेरो एउटा म नेपाली हुँ भन्नु नै होइन भन्ने जस्तो कुरा हो। म गीत सुनिरहन्छु, म गाइ पनि रहन्छु, सुदूरपश्चिमी गीतहरू सबै सुन्छु मैले।
एउटा जाओस् न त।
सुदूरपश्चिमीले गीतहरू भैया गुडन लाग्या पहाडका डाँडा काँडा अब छुटन लाग्या, पैया गुडन लाग्या बम्मै जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा अब छुटन लाग्या। सुनिरहन्छु गीत।
जस्तो तपाईँ सङ्गीत सिक्नुहुन्छ होइन, सङ्गीत के हो जस्तो लाग्छ तपाईँको बुझाइमा चाहिँ?
सङ्गीत म एउटा सङ्गीतको स्टुडेन्ट भएको कारणले गर्दा सङ्गीत एउटा वरदान पनि हो, एउटा साधना पनि हो होइन, एउटा मिहिनेत पनि हो, एउटा धैर्यता पनि हो, एउटा लगनशीलता पनि हो सङ्गीत होइन। हामी एउटा वरदान गड गिफ्ट पनि हुनुपर्छ, 50% गड गिफ्ट पनि हुनुपर्छ है सङ्गीतको लागि। यदि कोही राम्रो व्यक्ति होइन सङ्गीतमा धेरै चाहना गर्छ भने उसले राम्रो म्युजिसियन बन्न सक्छ, तर उसले कलाकार बन्न सक्दैन। र एउटा गायक बन्नको लागि एउटा भगवान्ले वरदान दिएकै हुनुपर्छ र त्यति नै साधना पनि हुनुपर्छ। बिना साधनामा सङ्गीत भन्ने कुरा सफल हुँदैन। जुन साधना गरेका छैनौँ उनीहरू आफै ब्याक आउने हामीले देखिरहेको छौँ, देख्दैछौँ। मलाई लाग्छ सङ्गीत भनेको एउटा गड गिफ्ट हो, अनि त्यसपछिको उसको साधना हो, उसको अनि त्यसपछि उसको अनि निरन्तरता हो।
जस्तो कि पछिल्लो समय साधना गर्ने कलाकारहरू ओझेलमा परे भन्ने पनि हुन्छ, तपाईँको बुझाइमा के लाग्छ?
त्यो एकदम राइट कुरा हो, किनकि नेपालको सन्दर्भमा राम्रो साधना गर्ने व्यक्तिलाई राम्रो एउटा क्लासिकल गीत जुनसुकै उसको आफ्नो जुनसुकै प्याटर्न भए पनि त्यो गीतलाई मन पराउनु हुँदैन। अब त्यो छ, तर एक दिन सङ्घर्ष गर्ने मान्छे एकदम अवश्य सफलता पाउनेछ। जुन साधना गरिरहनु भएको छ उहाँहरू अहिले स्टेजमा देखिरहेको छु, उहाँको अगाडि म्युजिक करियर अगाडि बढिरहेको छ। एन्ड त्यस्तो नेपालको सन्दर्भमा त्यही कुरा पनि छ अहिले।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, यो अवसर दिलाइदिनु भयो अनि यो कार्यक्रमलाई सभ्य र भव्यमा दिनको लागि हजुरले पनि एउटा मिडियाको रूपमा सम्पूर्ण मिडियालाई यो हेर्नुहुने सम्पूर्णलाई सब्सक्राइब सेयर गरिदिनु होला र मेरो स्पेसल भाइ, मेरो आत्मीय भाइ प्रेम बोगटीलाई पनि विशेष धन्यवाद र न्युज नेपाल टेलिभिजनलाई पनि हार्दिक आभार गर्न चाहन्छु। धन्यवाद छ।
Thank you. दर्शकबिन, कार्यक्रम जनअपेक्षा समयदिवर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तोता प्रेम बोगटी पनि बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।